नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कतारकै भाइरल ठाउँ। यो चाहिँ कतारमा युरोप भनेर अहिले भाइरल भइरहेको छ। हजुरहरूलाई यहाँको दृश्य कस्तो हुन्छ सबै देखाउने कोसिस गरिरहेको छु। कृपया भिडियोको अन्तिमसम्म बसेर साथ दिनुहोला है त।
घुम्दै र डुल्दै मायाको गाउँमा आइपुगे झैँ लाग्यो।
नमस्कार तथा हार्दिक स्वागत छ तपाईहरूकै मनोरञ्जनको सारथी MT vlog.
Welcome to MT Vlog.
Hello hello, नमस्ते, नमस्कार साथीहरू सबैजनालाई welcome छ मेरो नयाँ भिडियोमा। आज म कहाँ आउँदैछु, कहाँ जाँदैछु भन्ने कुराहरू तपाईहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। सबैजनालाई स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आज ईदको छुट्टीमा चाहिँ म निस्किसकेको छु बाहिर। मेट्रो स्टेसन देख्न सक्नुहुन्छ यहाँहरूले। यहाँ चाहिँ पुरा खाली छ, म एक्लै रिजर्भ छ, रिजर्भ गरेर जाँदैछु, निस्किसकेको छु है। यहाँ हेर्न सक्नुहुन्छ खलिफा स्टेडियमको टावर देखिसक्नु भएको छ। हेर्दै गर्नुहोला भिडियोको अन्तिमसम्म।
फाइनली म पार्कमा निस्किसकेको छु साथीहरू। त्यहाँ देख्न सक्नुहुन्छ यो खलिफा स्टेडियम अनि यो टावर भयो होइन। अनि म चाहिँ भने ट्याक्क निस्किसकेको छु। अब यहाँ घुम्दै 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 कता कता पुग्छु म देखाउने छु। आजको भिडियो पक्कै पनि बवाल रहनेछ है। हेर्दै गर्नुहोला भिडियोको अन्तिमसम्म। छोटो छोटो भिडियो रहनेछ। सबैजनालाई फेरि पनि स्वागत छ है त। फेरि यो चाहिँ पहिला घुम्थ्यो होइन, यहाँ माथि दियो बलेको जस्तो आगो बलेर यो घुम्थ्यो। अहिले चाहिँ स्टोभ भएको छ, धेरै भएको छ स्टोभ भएको पनि। आजको मेरो यात्रा भनेको चाहिँ भाइरल ठाउँमा हो, तपाईँहरूलाई देखाइहाल्छु। आजको यात्रा भनेको मेरो भाइरल युरोप कतारमा चाहिँ म जाँदैछु है त साथीहरू। ल यहाँको यात्रामा छु। यहाँको फुलहरू देख्न सक्नुहुन्छ, यति दामी दामी छ।
घुम्दै र डुल्दै मायाको गाउँमा आइपुगे झैँ लाग्यो। हो घुम्दै र डुल्दै मायाको गाउँमा आइपुगे झैँ लाग्यो। कति राम्रो आँखै लोभ्याउने सुन्दर ठाउँ लाग्यो।
मेरो यात्रा जारी छ साथीहरू। म अवलोकन गर्दै गइराखेको छु। हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू कस्तो कस्तो रहनेछ। एकदमै राम्रो राम्रो फुलहरूको रुखहरू पनि रहेको छ। यो चाहिँ रहेको छ 2022 बिल्डिङ। यो एकदमै चर्चामा आएको बिल्डिङ हो, यो पनि 2022मा। अनि हिँडिराखेको छु, गन्तव्य स्थलतिर पुगेको छुइनँ। अझै पनि रमणीय ठाउँहरू देख्ने बित्तिकै म भिडियो गरिहाल्छु साथीहरू है, हेर्दै गर्नुहोला। यहाँ पनि गजबको ठाउँ रहेछ है साथीहरू। ल फाइनली म आइपुगिसकेँ साथीहरू। अब चाहिँ भने ट्याक्कसँगले यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउनेछु। हाम्रो इन्तजारको घडी सकियो अब है। अब यहाँ चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ यहाँनिर छ। अब म उतै पुगेर भिडियोहरू गर्नेछु, हेर्दै गर्नु होला है त।
धेरै मान्छेको भिडभाड, फाइनली धेरै मान्छेहरू यहाँ देखिएको छ। अनि सबैजना भाइरल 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 छ सबै। यहाँ देख्न सक्नुहुन्छ मान्छेको भिड यति धेरै छ है, बजारै लागेको छ है, बजार बजार बजार। यो हेर्नको लागि चाहिँ मान्छेहरूको बजार छ। अनि म पनि फाइनली आज आइपुगेको छु। 3 दिनको बसाइपछि ठ्याक्कै म आइपुगेको छु। यहाँको दृश्यहरू चाहिँ एकदम रमाइलै रहेछ है, त्यही भएर पनि हो, बबालै रहेछ है। हेर्न सक्नुहुन्छ यो दृश्य मेन भनेको यो दृश्य हो। यो चाहिँ रहेको छ एकदमै युरोप भनेर चाहिँ पुरै चर्चामा छ अहिले। देख्न सक्नुहुन्छ, तपाईँहरूलाई पनि मैले देखाइसकेको छु पुरा एक्सप्लोर गरेर। अब म अझै पनि वरिपरि घुम्नेछु, के कस्तो हुन्छ सबै कुरा तपाईँहरूलाई देखाउनेछु है त साथीहरू। यहाँ चाहिँ एउटा ब्रिज पनि रहेछ। यो ब्रिजमा पनि सबैजनाले यो यहीँबाट मात्रै फोटो बनाउने सबै भिडमभिड छ। छिर्ने ठाउँ पनि छैन, छिर्ने ठाउँ पनि रहेन रहेछ है। एकदम भिडमभिड छ साथीहरू है। फुल एक्सप्लोर हुँदैछ साथीहरू सबै ठाउँको। ठाउँ भनेको चाहिँ यहाँ पछाडिको हो, बबाल छ। अब हेर्दै गर्नु होला है।
खुम्बुको माथि जो याम्ती गुम्बा ती माथि लासा सबै त रहेछ अर्काको मान्छे झै पनि आशा धनखै बाला जुलौला मायालाई भुलौला धनखै बाला जुलौला।
देख्न सक्नुहुन्छ मान्छेको हुल हेर्नु चाहिँ साथीहरू सबैतिर मान्छे मान्छे छ, बबाल रमाइलो रहेछ। ईद चाहिँ यहाँ रहेछ साथीहरू। हाम्रो नेपाली दाइहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ है।
क्युरुन खोला बालामा सङ्ग्यो मैदानमा घाँसी घाँसी, क्युरुन खोला बालामा सङ्ग्यो मैदानमा घाँसी घाँसी, खौला पो सुर्ती लौला पो फुर्ती जौला पो हाँसी हाँसी, धनखै बाला जुलौला मायालाई बोलाउला, धनखै बाला जुलौला मायालाई बोलाउला।
यहाँ चाहिँ सबैजना साथीहरूसँग आएको छ होइन। जो एकजना चाहिँ म होला सिङ्गल व्यक्ति, यहाँनिर ओन्ली वान म सिङ्गल आएको छु है, एकदमै सिङ्गल। हेर्न सक्नुहुन्छ सबैजनाको आफ्नो आफ्नो साथीहरू छ होइन, फोटो खिच्छ। मेरो फोटो खिच्ने मान्छे पनि छैन, म यत्तिकै झ्याप्पैसँगले डुल्दैछु हिँड्दैछु, म पनि बनाउँदैछु भिडियो चाहिँ होइन, तर फोटो खिचिने मान्छे भएन क्या। साथी खोज्नुपर्ने भयो साथीहरू, यो भिडमा नि, यो भिडमा एकजना साथी खोज्नुपर्ने भयो। लु है हेर्नुहोस् यहाँको भाइरल ठाउँ। यो चाहिँ अहिलेको यहाँ कतारमा चाहिँ एकदमै भाइरल ठाउँ छ र मान्छेको भिड पनि यत्तिकै धेरै छ, देख्न सक्नुहुन्छ यहाँ हुलको हुल मान्छेहरू छ है त। यो चाहिँ भने हाम्रो खलिफा स्टेडियमको टावर हो। देख्न सक्नुहुन्छ यो पनि एकदम सुन्दर छ। धेरै पछि यो भाइरल भएको ठाउँ छ चाहिँ यहाँ चाहिँ। अनि यो सायद मैले फर्स्ट भ्लगमा पनि यो चाहिँ तपाईँहरूलाई क्याप्चर गरेर देखाएको थिएँ। यो नाइट टाइममा, ट्याक्कै रातिको टाइममा थियो। अनि आज चाहिँ भने दिउँसो, त्यही माथि भाइरल ठाउँमा, सिधै त्यसको अगाडिपट्टि चाहिँ यहाँ भाइरल ठाउँ छ। देख्न सक्नुहुन्छ हजुरहरूले मान्छेहरूको हुल।
लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बिहे गरौँ, तिमी आउँछौ कि अर्कै बिहे गरौँ। कति बस्यौ मैतीकै कौसीमा हौ, मैतीकै कौसीमा, लाग्छ आँखा पाकेको लौसीमा, मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बिहे गरौँ, तिमी आउँछौ कि अर्कै बिहे गरौँ। तिम्रो पनि सुन्दो बाजेछ हौ, सुन्दो बाजेछ, कर्म बाउलाई बुहारी खसेछ, मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बिहे गरौँ, तिमी आउँछौ कि अर्कै बिहे गरौँ। सेतो घोडा क्या मिल्यो जोडा हौ, क्या मिल्यो जोडा, सौरो जोडी उम्केला नछोडा, मैले के गरौँ, क्या मिल्यो जोडा हौ, क्या मिल्यो जोडा, सौरो जोडी उम्केला नछोडा, मैले के गरौँ, तिमी आउँछौ कि अर्कै बिहे गरौँ, तिमी आउँछौ कि अर्कै बिहे गरौँ।
अब भने अघिको भन्दा नि अलिक कम्ती कम्ती मान्छेहरूको भिडभाडहरू भएको छ, किनभने अब रात पनि छिपिँदै अलिक रात साँझ पर्न लाग्यो नि त, त्यही भएर पनि अब उताबाट लाइट आउँदो रहेछ, त्यो भएर भिडियो त्यति राम्रो नआउन सक्छ। त्यही भएर पनि सबैजना अहिलेको लागि चाहिँ मान्छेहरू अब आफ्नो आफ्नो तिर तिर लाग्दैछ। यो भाइरल ठाउँको एक्सप्लोर पनि आजको एकदम रमाइलो रह्यो। त्यस्तो खास भन्नुपर्दा खास चाहिँ छैन होइन, तर पनि हेर्दाखेरि चाहिँ अलिकति राम्रो देखिँदो रहेछ, त्यसै कारणले होला सायद यो यतिको भाइरल भएको। र सबैजनाले भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ भन्दै अब सायद लगभग म पनि अब छुट्टिन चाहन्छु आजको भिडियोबाट। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ यो भिडियोबाट छुट्टिन चाहन्छु। हस्त, बाई बाई सबैजनालाई।
तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला MT Vlog।